नमस्कार सम्पूर्ण दर्शकवृन्दमा। आज हामी भारतीय नेपाली गीतकार सङ्घ यहाँ प्रेस भेलाको निम्ति, प्रेसको निम्ति, प्रेस रिलिजको निम्ति भेला भएका छौँ र विशेष तपाईहरूलाई एउटा कुरो जनाउनु छ। सो जानकारी के हो भने हाम्रो अति आदरणीय पुरन गिरीज्यू, जसले विभिन्न कृतिहरू सार्वजनिक गरिसकेका छन्, जिन्दगीको लयान्तर, बिम्बहरू, लिरिकल पुरन गिरी इन ट्रान्सलेसन, गीतिकाव्य चन्द्र सूर्यको कथा अनि एउटा खुबै चर्चित सबैले मन पराएका गीतिनाटक मर्मको मिठास विगत वर्षमा उहाँले सार्वजनिक गरिसकेका छन् र सोही गीतिकाव्यलाई अन्य भाषामा अर्थात् बङ्गला भाषामा अनुवादक आदरणीय शुभमय चटर्जीद्वारा अनुवाद गरिएको छ। जुन अनुवादित पुस्तक आगामी ८ सेप्टेम्बर स्थानीय नेपाली साहित्य सम्मेलन दिउँसो 12:30 बजे एउटा सार्वजनिक गरिने कार्यक्रम सङ्कल्प प्रोडक्सन दार्जिलिङ अनि भारतीय नेपाली गीतकार सङ्घको संयुक्त तत्त्वावधानमा गरिने निदो गरेको कारणले गर्दा हजुरहरू सबैलाई यो एउटा गौरवको कुरो हो। नेपाली भाषामा लेखेको गीति नाटक मर्मको मिठास बङ्गला भाषामा अनुवाद हुनु भनेको तपाईँ हामी सबैको एउटा गौरवको कुरो हो। त्यसैले त्यस दिन तपाईँहरू सबै उपस्थित भएर तपाईँहरूलाई निमन्त्रणा पुगे पनि नपुगे पनि यसलाई नै निमन्त्रणा सम्झेर त्यस दिन आगामी ८ तारिकको दिन दिउँसो 12:30 बजे नेपाली साहित्य सम्मेलन भवनमा तपाईँहरूको उपस्थित भइदिने हामी विनम्र निवेदन गर्दछौँ। विशेष तपाईँहरूलाई एउटा कुरा जनाउन चाहन्छौँ। २८ अगस्तमा खरसाङ जनपुस्तकालयमा हाम्रो गीतकार सङ्गठनको एउटा सभा आयोजन भएको थियो। त्यस दिन नयाँ कमिटी गठन गरेको छ, जसको आज मात्र यस गोर्खा दुःख निवारक सम्मेलनको लाइब्रेरीमा पहिलो सभा आयोजन गरेका थियौँ। धेरै विषयहरूमा चर्चा गऱ्यौँ र त्यस दिन ८ तारिक सेप्टेम्बर हामीहरूले 12:30 को समय राखे तापनि हजुरहरू 12:15 भित्रमा हलभित्र पसिदिने म विनम्र निवेदन गर्दछौँ, किनभने समय सबैको निम्ति एउटा महत्त्वपूर्ण छ। यसको सदुपयोग गर्न तपाईँ हामीले जान्न पनि पर्छ। त्यसैले गर्दा तपाईँहरू 12:15 भित्रमा भवनभित्र पसिदिएर हामीले सठिक तोकिएको समयमा 12:30 नै सभा सञ्चालन गर्नमा, आरम्भ गर्नमा हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ।
नमस्कार, म विनोद रसाइली, भारतीय नेपाली गीतकार सङ्घका एक सदस्य र हजुर सबैलाई र विशेष गरी एउटा सूचना भर्खरै मात्र भारतीय नेपाली गीतकार सङ्घका वर्तमान अध्यक्ष श्री गणेश थापाज्यूबाट अहिले सुनिहाल्नुभयो है, त्यसैमा म अलिकति जोड्दै र विशेष गरी भारतीय गीतकार मात्र नभएर नेपाली गीत क्षेत्रका एक प्रख्यात गीतकार जो हामीसित हुनुहुन्छ है, श्री पुरन गिरीज्यू है, उहाँको धेरैवटा कृतिहरू गीत सम्बन्धी प्रकाशित भइसकेको सूचना पनि हामीले पाइसकेका छौँ, पढेका पनि छौँ है। र उहाँको अन्तिम जो कृति थियो, जो गत केही वर्ष अगाडि उहाँले प्रकाशित गर्नुभएको थियो, गीति नाटक मर्मको मिठास, र यो कृति बङ्गला भाषामा यो प्रकाशित अनुवाद भइरहेको छ। यो एउटा हामी नेपाली साहित्य, नेपाली गीत मन पराउनेहरूको निम्ति एउटा ठुलो एउटा गर्वको कुरो हो है। यो सौभाग्य आज हामीले प्राप्त गरेका छौँ र यस क्षेत्रमा विशेष गरी दार्जिलिङ यस क्षेत्रमा धेरैवटा नेपाली किताबहरू, नेपाली पुस्तकहरूलाई अनुवाद गरेर चर्चामा आइसकेका शुभोमय चक्रवर्ती है, जो नेपाली च्याटर्जी है, जो यस नेपाली दार्जिलिङ जनजीवनमा उहाँ भिजिसक्नु भएको छ आज है, उहाँले यस कृतिलाई अनुवाद गर्नु भइसकेको छ र यस कृतिको एउटा विधिवत लोकार्पण कार्यक्रम रहेको थियो र यस कृतिको लोकार्पण कार्यक्रम अघि मात्र हामीले सुनिसकेका छौँ कि यस कृतिको लोकार्पण कार्यक्रम आगामी ८ सेप्टेम्बरको दिन हाम्रो स्थानीय नेपाली साहित्य सम्मेलन भवनमा यो कार्यक्रम सम्पन्न हुनेछ है। र यस कार्यक्रमको मुख्य एउटा विशेषता चाहिँ के हो भने त्यस दिन हामीले विभिन्न क्षेत्रका गीतकारहरू, साहित्यकारहरू र सङ्गीत क्षेत्रका जति पनि हाम्रा प्रतिभाहरू हुनुहुन्छ है, उहाँहरू उपस्थित हुनुहुन्छ र हामी उहाँहरूलाई आग्रह पनि गर्छौँ र त्यो दिन उपस्थित भएर यस कार्यक्रमको शोभा बढाइदिने। र अर्को कुरो चाहिँ के हामीले आजको कार्यक्रमबाट हामीले जान्न सक्यौँ भने त्यो दिन जुन किसिमले अब हामीले अरू दिनमा जुन एउटा औपचारिकता निर्वाह गर्दै आइरहेका छौँ विमोचन कार्यक्रम या अन्य कार्यक्रमहरूमा, र यसपालि चाहिँ हामीले त्यो जुन कार्यक्रम छ ८ तारिकको दिन हुने कार्यक्रम, त्यसलाई हामीले 12:30 चाहिँ समय दिएको छौँ, मध्याह्न 12:30, र मध्याह्न 12:30मै हामीले त्यो सुरु गर्ने पक्षमा छौँ र हामीले त्यसको दृढ सङ्कल्प पनि हामीले लिइसकेका छौँ। र त्यसले गर्दाखेरि सम्पूर्ण जति पनि हाम्रा आमन्त्रित महानुभावहरू हुनुहुन्छ, अतिथिहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई एउटा निवेदन र त्यो दिनको कार्यक्रमको निम्ति त्यो कार्यक्रमलाई तपाईँहरूको उपस्थितिले सफलीभूत तुल्याउनको निम्ति तपाईँहरू समयभन्दा 15 मिनट अगाडि नै उपस्थित भइदिने यहाँबाट हामी आग्रह गर्छौँ। र हामी त्यस दिन हाम्रा जति पनि अतिथिहरू त्यस समय उपस्थित हुनुहुन्छ उहाँहरूको उपस्थितिमा नै त्यो कार्यक्रम हामीले सम्पन्न गर्ने हामीले चाँजो मिलाइसकेका छौँ। र म जति पनि हाम्रा अतिथिहरू हुनुहुन्छ र आजको यो जुन चाहिँ प्रेस जुन चाहिँ भेला छ, त्यो प्रेस भेलाबाट तपाईँहरूले जुन जानकारी पाउनुभयो र जतिले निमन्त्रणा पाउनु भएको छ उहाँहरूको लागि पनि हामी यो सूचना हामी यो जारी गरिरहेका छौँ। र जसले आजको यो जुन चाहिँ प्रेस भेला मार्फत तपाईँले जुन चाहिँ जानकारी पाउनु भएको छ उहाँहरूलाई पनि यो सूचना कि तपाईँहरू आइदिएर त्यस कार्यक्रममा सहभागी भएर कार्यक्रमको शोभा या कार्यक्रमको सफलता तुल्याइदिनु हुन हामी यहाँबाट आग्रह गरिरहेका।